ओके, फेरि पनि सबैलाई गुड मर्निङ, नमस्कार। प्राथमिक तह दोस्रो पत्र तयारी कक्षा अन्तर्गत हिजो शनिबार बिहान 6 बजेबाट 7 बजेसम्म परीक्षा, 7:30सम्म है, 5:30देखि 7:30देखि 7:30 बजेसम्म अनलाइन, भौतिक कक्षा त छैन, अनलाइनमा भए पनि हामीले परीक्षा सञ्चालन गऱ्यौँ। अलिकति मलाई चित्त नबुझेको चाहिँ सबैजना पार्टिसिपेट हुनुहुन्न होइन, र अनलाइन परीक्षा भइसकेपछि त्यो पेपर बुझाउने कुरामा पनि अलि अनभिज्ञ हुनुहुन्छ कतिपय साथीहरू। जस्तै हाम्रो यहाँ तपाईँहरूले देख्नुहुन्छ, हेर्न सक्नुहुन्छ, टोटल लगभग 52जना साथीहरूलाई एसाइन गरेकोमा अब क्लासमा आउनुभएको साथीहरूले गरे त हो नि, त्योभन्दा बाहेक साथीहरूले गर्न भएन है। अनि जम्मा चाहिँ 25 जनाको मात्र आएको भएर 25 जनाको मात्र एसाइन भयो, के अरे ग्रेड गरेर परीक्षण भएर रिजल्ट निकालेको छु। यसमा सरहरूले पनि धेरै सहयोग गर्नुभएको छ। मैले सरसर्ती पहिला एक दुईजनाको कपी यहाँ अगाडि देखाउँछु, अनि यो यसको क्वेसन कसरी लेख्न सकिन्छ भन्ने कुरा छलफल गरौँला, अनि त्यसपछि हामी सकेसम्म दुईवटा क्वेसन जति आज भ्याउँछौँ है। मैले सेलेक्ट गरिनँ कपी, त्यो सिरियलले सुरुको दुईजना साथीहरूको मैले लिएँ है। मैले नेपाली के अरे इङ्ग्लिसको लागि छोडिदिएँ। शिक्षाबाट एउटा क्वेसन थियो है। ल, यो कसको? ममताजीको कक्षा शिक्षण भन्नुभएको छ। अलिकति फास्ट लेखेको कारण पनि हुनसक्छ, ह्यान्डराइटिङ अलि सुधार्नु पर्ने देखिन्छ हेर्दाखेरि है। त यतिको बुझ्ने भयो भने ठिक छ है। तपाईँहरूले ह्यान्डराइटिङ राम्रो भएपछि त्यसको मार्क्स दिने, नराम्रो भएपछि मार्क्स घटाउने भन्ने हुँदैन। यदि परीक्षण गर्ने मान्छेले बुझेको छ भने त्यो बुझेको आधारमा मार्क्स दिन्छ। त बुझ्नु चाहिँ पर्यो, नबुझ्ने टाइपले चाहिँ लेखेको छ भने दिँदैन, अशुद्ध लेखेको छ भने पनि दिँदैन है। किनभने तपाईँहरू शिक्षण पेसामा आबद्ध हुनको लागि विद्यार्थीलाई सिकाउनको लागि जाँदै हुनुहुन्छ, अनि विद्यार्थीलाई सिकाउने मान्छेलाई नै अशुद्ध लेखिरहेको चाहिँ त्यहाँ देखिरहेको छ भने, परीक्षण गर्ने मान्छेले, परीक्षकले देखिरहेको छ भने त्यसमा पनि मार्क्स काट्न सक्छ। गणितमा र विज्ञानमा पनि काट्छ भन्नु होला, त्यसमा पनि मार्क्स काट्न सक्छ, त्यसमा पनि मार्क्स काट्न सक्छ है। त्यो कुरामा चाहिँ ख्याल गर्नु पर्यो। इङ्ग्लिस वर्डहरू लेख्दाखेरि स्पेलिङ मिस्टेक नगर्नु होला। सामान्य पनि कहिलेकाहीँ झुकेर मिस्टेक हुनसक्छ, यति जहाँ पनि मिस्टेक गरेको रहेछ, एक ठाउँमा मिस्टेकलाई केही फरक पर्दैन, तर दुईवटा तिनवटा ठाउँमा त्यस्तो पायो भने अलि नेगेटिभ ऊ जान्छ है। त्यो कारणले गर्दाखेरि त्यस्तो मिस्टेक गर्नु भएन। मैले मात्र यहाँ भन्न खोजेको, बिस्तारै इम्प्रुभ गर्नु होला है। यो ठिकै छ है। परिभाषा लेखेर अर्को एउटा पोइन्ट टक्क यो राख्नु भएको छ। हुन त हाम्रो 2 मार्क्स हो। कक्षा शिक्षण र क्वेसनमा के भनेको छ, कक्षा शिक्षण र बहुकक्षा शिक्षणको परिचय दिँदै भनेको छ। दुवैको परिचय लेख्नु पर्यो है। अनि 2 मार्क्स छ। एउटा एउटा परिचय दिँदा एउटा तपाईँले पोइन्ट लेख्नुभयो भने 1 मार्क्स दिन सक्दैन कि, त्यसैले दुईवटा पोइन्टसम्म लेख्नु होला। यसरी दुईवटा पोइन्ट लेख्नु होला। दुईटै पोइन्ट उत्कृष्ट लाग्यो मलाई, ठिक लाग्यो, राम्रो लाग्यो होइन त। यो एउटा समीकरणीय परिभाषा पनि दिनुभएको छ। समीकरणको आधारमा एक कक्षा प्लस एक शिक्षक प्लस सबै विषय बराबर कक्षा शिक्षक हो नि त होइन, वास्तवमा हो। यो पनि ठिक छ, यो पनि उहाँले राम्रै लेख्नु भएको छ। त्यसैले मार्क्स काट्ने ठाउँ नै भएन। 2 मार्क्समा दुइटैको परिभाषा, त्यो पनि दुईटा पोइन्ट लेख्नु भएको छ, अनि 2 मार्क्स मैले दिएको छु। अब यो क्वेसन, सेकेन्ड क्वेसनमा के भनेको छ भन्दा कक्षा शिक्षणको तल्लो तहमा कस्तो फाइदा छ भनेको छ। 3वटा फाइदा लेख्नुहोस् भनेको छ।
मार्क्स कति दिएको छ? 3 मार्क्सको दिएको छ। अलिक अव्यवहारिक छ कि 3वटा फाइदा लेख, अनि के भनेको छ? 3 मार्क्सको भनेको छ। 3वटा फाइदा यसरी हामीले पोइन्टमा लेख्न थाल्यो भने यो यति हो, यतिको 3 मार्क्स कसरी दिन्छ होला है, त्यो खालको छ है। त्यसैले तपाईँले यो 3वटा फाइदा भने तापनि यसरी पोइन्टमा लेख्नुहुन्छ भने 4-5वटा जति फाइदा लेख्नु होला है, 4-5वटा फाइदा जति लेख्नु होला। अथवा तपाईँले यसरी पोइन्ट बनाइसकेपछि यो मूल्याङ्कन गर्न सजिलो, किन त मूल्याङ्कन गर्न सजिलो, यसलाई एक्सप्लेन गर्नुहोस् के, यसलाई एक्सप्लेन गर्नु होला। किन विद्यार्थी मूल्याङ्कनमा सजिलो, कक्षा शिक्षण चलायो भने विद्यार्थी मूल्याङ्कनमा सजिलो किन, त्यो थोरै एक्सप्लेन गरिदिनुहोस्। कक्षा शिक्षण बाल केन्द्रित हुन्छ भनेको छ, किन बाल केन्द्रित हुन्छ एक्सप्लेन गर्नुहोस् थोरै। किन त्यसो गर्ने त? मार्क्सको आधारमा गर्नुपर्छ हामीले है, मार्क्सको आधारमा गर्ने। विद्यार्थी शिक्षक सम्बन्ध सुमधुर हुने भनेको छ। तिनवटै पोइन्ट एकदमै राम्रो छ, तर मार्क्स कसरी दिने भन्ने भयो कि यसलाई है। यसलाई 2 मार्क्ससम्म दिन मिल्ने रहेछ है, मैले हेर्दाखेरि 2 मार्क्ससम्म दिन मिल्ने रहेछ यसलाई, यो लेखाइलाई 2 मार्क्ससम्म दिन मिल्छ है। यसलाई पनि थोरै एक लाइन जति, एक लाइन एक्सप्लेन गरिदिने, अर्को थप यो कारणले शिक्षक विद्यार्थी बीच सम्बन्ध सुमधुर हुन्छ भनेर लेखिदिने, मार्क्सको आधारमा त्यसो गर्न सकिन्छ है। कक्षा कोठा विविधता व्यवस्थापन भन्नुभएको छ, यहाँनिर मिस्टेक भयो, यो 5 मार्क्सको क्वेसन होला है, यहाँनिर मिस्टेक भयो। कक्षा कोठामा कसरी विविधता व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा थियो होइन। अनि यहाँ भौतिक व्यवस्था भने कक्षा कोठा व्यवस्थापनका पक्षहरू हो यो चाहिँ, तर विविधता व्यवस्थापन भन्ने एउटा छुट्टै पक्ष छ कि यहाँ सामाजिक व्यवस्थापनभित्र विविधता व्यवस्थापन भन्ने छुट्टै पक्ष छ। त्यसैले त्यो विविधता व्यवस्थापनलाई फोकस गर्ने हो। यो भौतिक शैक्षिक कि भौतिक व्यवस्थापन भनेर यसलाई व्याख्या गर्दाखेरि विविधतासँग जोड्नु पर्यो होइन, शैक्षिकलाई व्याख्या गर्दा योसँग जोड्नु पर्यो होइन, त नत्र यो पक्षहरू नलेख्ने। कक्षा कोठा व्यवस्थापन कसरी गर्न सकिन्छ भनेको अवस्थामा मात्र यो लेख्ने, नत्र यी कुराहरू समावेश नगरौँ है। अनि यो मात्र गर्नुभएको छ। अनि त्यसपछि परियोजना कार्य जीवन के भन्नुभयो, शिक्षण सिकाइ क्रियाकलापमा शिक्षकले, मैले सकेसम्म पोइन्टमा लेख्नु भनेको छु है, पोइन्टमा लेख्नु भनेको छु। परिभाषाहरू पनि दुईटा लाइन जति हुन्छ, दुईटा लाइन त लेख्न पाइयो नि, एउटा लाइन हुन्छ, एउटा लाइन त लेख्न पाइयो नि भन्ने पनि हुनसक्छ। यही चाहिँ भनिन्छ भन्नेलाई बुझाउन विद्यार्थीलाई सक्रिय बनाएर क्रियाकलाप गरिने भने गरियो भने त्यसलाई परियोजना विधि भनिन्छ भन्नुभएको छ। त्यसैले यसरी पोइन्ट बनाएर लेख्नुभयो भने भइहाल्यो नि। अलि लामो परिभाषाहरू नलेख्नु होला है, ठ्याक्क अर्थ खुल्ने छोटो परिभाषाहरू चाहिँ लेख्नुहोस्। विशिष्ट उद्देश्य भनेको छ। अब विशिष्ट उद्देश्य लेख्दाखेरि सिधै नलेख्नु होला। विशिष्ट उद्देश्य भनेपछि यहाँनिर यसो गर्नुहोस्, एउटा शब्द लेखिदिनुहोस् है, किनभने तपाईँले समयको परिभाषा बताउन भनेकोसँग जोड्नु पर्यो कि बताउन सक्ने छन् हुनु पर्यो। यहाँ माथि नलेख्ने हो भने के लेख्नु पर्यो, यस पाठको शिक्षण पश्चात, यस पाठको शिक्षण पश्चात निम्न कुराहरूमा विद्यार्थीहरू निम्न कुराहरूमा निम्न कार्य गर्न सक्षम हुनेछन्, अनि मात्र समयको परिभाषा बताउन। इङ्ग्लिसमा लेख्दाखेरि हामीले students will be able to भनेर एबल टु भनेर लेख्छौँ नि, students will be able to, able to भनेर लेख्छौँ नि, अनि यस्तो गर्छौँ कि टु पछि आउने कुरा यहाँ लेख्नु पर्यो कि टु डिफाइन टाइम। अब टु आइसकेको छ, अब डिफाइन टाइम। तपाईँले सिधै यो टु एबल टु भनेर माथि लेख्नु भएन भने इङ्ग्लिसमा के हुन्छ हेर्नु है, डिफाइन टाइम भनेर माथि लेख्नुभयो भने समयको परिभाषा दिनुहोस्, प्रश्न भयो कि। प्रश्न त हाम्रो विशिष्ट उद्देश्य होइन, यो प्रश्न त मूल्याङ्कनमा सोध्ने हो। त्यसैले यो define time, tell the unit of time, to के अरे टु नभनिकन measure time by using different instrument भनेर तपाईँले यहाँनिर त्यसरी लेख्नुभयो भने मिस्टेक हुन्छ। त्यसैले माथि एबल टु त लेख्नु परिहाल्यो, students are will be able to भनेर लेख्नु पर्यो। त्यसैले एउटा नेपालीमा के लेख्नुहोस्, यस पाठको शिक्षण पश्चात विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन् भनेर लेख्ने, अनि मात्र विशिष्ट उद्देश्य लेख्ने है। यो जुनसुकैमा पनि विशिष्ट उद्देश्य लेख्दाखेरि त्यसो गर्नु होला। आवश्यक सामग्री लेख्न मिल्छ सिधै है, आवश्यक सामग्री लेख्न मिल्छ सिधै, यो ठिकै छ। आवश्यक सामग्री लेख्नु भएको छ, त्यो पनि एन्सरको के अरे क्वेसनको आधारमा गर्नुपर्छ हामीले, क्वेसन मार्कको आधारमा, मार्क्स कति छ भन्ने आधारमा गर्नु पर्यो। क्रियाकलाप नम्बर 1 उत्सुकता जगाउने भन्नुभएको छ। सकेसम्म तपाईँहरूले क्वेसनमा गएर गर्नु पर्यो। त्यहाँ क्रियाकलाप मात्र भनेको छ कि प्रोजेक्ट वर्क भनेको छ? यदि प्रोजेक्ट वर्क हो भने प्राय विद्यार्थीलाई नै गर्न दिने गरेर एउटा कार्य दिने हो कि हामीले काम दिने हो। प्रोजेक्ट कार्य भनेको, परियोजना कार्य भनेको त्यो हो नि त। उत्सुकता जगाउने लेख्न पाइयो है प्रोजेक्ट वर्कमा पनि। सुरुमा हामीले एन्टिसिपेसन गराएर अनि ज्ञान निर्माण चरणमा दुईटा, कतिवटा भनेको छ यसमा? तिनवटा भने होला है कि दुईटा? ल, तिनवटा प्रोजेक्ट वर्क परियोजना कार्य देऊ भने होला सायद, अनि तिनवटा टक्क लाएर दिन सक्नुहुन्छ। केमा दिने यो चाहिँ? ज्ञान निर्माण चरणमा। तिनवटा भने ठाउँमा दुईटा ज्ञान निर्माणमा दिने होला, एउटा घरमा गरेर आउने खालको एन्टिसिपेसनमा दिने होला, के अरे कन्सोलिडेसनमा। दुईटा ज्ञान निर्माणमा, एउटा यो सुदृढीकरणमा दिने होला। यो मूल्याङ्कन प्रक्रिया भनेर लेख्नु परेन यसमा। यो भनेको के हो, यो भनेको के हो बताउनुहोस् भनेर हामीले यो क्वेसन सोधेर प्रोजेक्ट वर्क हुँदैन। हुन्छ, मूल्याङ्कन गर्न त मिल्छ होइन, तर अनि मूल्याङ्कन प्रक्रिया लेख भनेको छैन, यतातिर नजाने, टाइम वेस्ट नगर्ने, यसको मार्क्स तपाईँलाई दिँदैन कि। यसैमा एउटा प्रोजेक्ट वर्क दिने कि घरमा गरेर ल्याउने खालको है। जस्तै घरमा भएको भित्ते घडीको मद्दतले यति बजीदेखि यति बजीसम्म तपाईँले गर्ने कामहरूको एउटा समय तालिका, समय टेबल, टाइम टेबल बनाउनुहोस् भनेर चाहिँ त्यो दिन पनि सक्नुभयो, अथवा टाइम दिएर चाहिँ कति बजेको छ लेख्नुहोस् भनेर पनि दिन सक्नुहुन्छ, अथवा टाइम दिएर घडीको कति बजेको छ घडीको चित्र बनाई देखाउनुहोस् भनेर पनि दिन सक्नुहुन्छ। एउटा घरमा गर्ने खालको प्रोजेक्ट वर्क चाहिँ यहाँ दिन सक्नुभयो। ल, यसरी चाहिँ गर्न सकिने भयो। अर्कोबाट मैले सर मात्र देखाएँ है। यो पोइन्टमा लेखौँ भन्ने कुरा मैले गरेँ कल्पनाजीलाई, कल्पना म्यामले यो पोइन्टमा लेख्नुहोला। कल्पना अधिकारी म्यामको मैले देखाएँ। कक्षा शिक्षणका फाइदाहरू भन्नुभएको छ, चारवटा पोइन्ट लेख्नु भएको छ, यो ठिक छ, राम्रो भनेको छु मैले है। यसरी अब किनभने त्यहाँ 3 मार्क्स भनेको छ होइन, त्यो तिनवटा मात्र लेखेर पुग्दैन कि त एक्सप्लेन गर्नु पऱ्यो, व्याख्या गर्नु पऱ्यो कि थप्नु पऱ्यो है। तपाईँलाई व्याख्या गर्नको लागि उ भइरहेछ भने थप्नु पऱ्यो पोइन्ट। ओके, कक्षा कोठामा विविधता व्यवस्थापन थोरै परिभाषा लेख्नु भएको छ, ए सिधै पोइन्ट लेख्नु भएको रहेछ, व्यवस्थापन हो। ओके, तर विविधतामा सबै कुरा आउनुपर्छ है, लैङ्गिकदेखि लिएर अपाङ्ग मैत्री हुनुपर्ने होइन, लैङ्गिक मैत्री हुनुपर्ने, छात्र र छात्रा मैत्री हुनुपर्ने है, अनि विभिन्न भाषा धर्मका विद्यार्थीहरू हुन्छन्, संस्कृतिका विद्यार्थी हुन्छन्, हो त्यो मैत्री हुनुपर्ने, सबैको पक्ष चाहिँ विविधता भनेको त सबै फरक फरक विद्यार्थीमा हुनुपर्ने फरक फरक पढ्नलाई सम्बोधन गर्ने खालको चाहिँ हुनु पर्यो। अब प्रश्न नम्बर यति मात्र लेख्नु भएको छ है। ल, यसको मैले अलिकति तल देखाएँ, यसमा कहाँबाट आयो है। ल, यति मात्र लेख्नु भएको छ अनि छोडिदिनु भएको छ। क्रियाकलाप भनेर नलेख्नु होला। ल, यदि प्रोजेक्ट वर्क हो भने क्रियाकलाप 1 2 नभन्नु होला, परियोजना कार्य 1 परियोजना कार्य 2 भन्नु होला है। ल, अब 66 धेरै एक्सप्लेन गर्नु पर्दैन होला सायद है। मैले एउटा फर्मेट बनाएको छु, त्यो तपाईँहरूलाई सर देखाउँछु।
With feedback. Okay, question यो थियो है, मैले सर र यहाँ देखाएँ। कक्षा शिक्षण र बहुकक्षा शिक्षणको परिचय दुईवटा भएको भएर एकैचोटि दुइटैको एकै ठाउँमा नलेख्नु होला, फरक फरक छुट्याएर लेख्ने। कक्षा शिक्षण मैले यहाँ धेरै पोइन्ट लेखेको छु, दुईवटा पोइन्ट लेख्नु होला ल। क्वेसन मार्क्स 2 छ। कक्षा शिक्षणको दुईवटा पोइन्ट लेख्ने, बहुकक्षाको दुईवटा पोइन्ट लेख्ने है। कुनै दुईवटा तपाईँलाई जुन सजिलो लाग्छ त्यो लेख्नुहोस्। कुनै दुईवटा पोइन्ट लेखेपछि भइहाल्यो। एउटा शिक्षकले एउटा कक्षामा दिनभरि सबै पिरियड वा विषय शिक्षण गर्ने शिक्षण सङ्गठन, यो सबैले बुझ्नुहुन्छ, यसमा मैले एक्सप्लेन गर्नै परेन। वर्ग शिक्षण पनि भनिने भनेर लेख्न पनि मिल्यो। विशेष गरी यो कक्षा शिक्षणलाई चाहिँ अहिले के भन्छ भन्दा एकीकृत पाठ्यक्रम अनुसार आधारभूत 1-3 मा बढी प्रयोग गर्न सकिन्छ भन्छ होइन, अनिवार्य प्रयोग गरेर पनि भन्छ। अझ प्रारम्भिक बाल कक्षामा प्रयोग गर्न सकिने है, प्रारम्भिक बाल कक्षामा त एउटा मात्र चाहिँ शिक्षक ECD शिक्षक हुन्छ, सबै विषय चाहिँ हेर्नुपर्ने हुन्छ। यो एउटा समीकरण नछुटाउनु होला है, एक शिक्षक एक कक्षा सबै विषय वा पिरियड पढाउने कक्षा शिक्षण भनेर यसरी लेखिदिन सक्नुभयो। बहुकक्षा शिक्षण, एकभन्दा बढी कक्षालाई एउटै कक्षा कोठामा राखी अध्यापन गराउने शिक्षण सङ्गठन है, एकभन्दा बढी कक्षालाई एउटै कक्षा कोठामा राखी अध्यापन गराउने शिक्षण सङ्गठन। एक शिक्षक प्लस धेरै कक्षा प्लस धेरै विषय, जसलाई बहुकक्षा शिक्षण भन्ने भयो। यो चाहिँ अझ बहुकक्षा शिक्षणमा के हुन्छ भन्दा धेरै कक्षा भएको कारणले गर्दा कक्षा 1 पनि हुने, कक्षा 2 पनि हुने, कक्षा 3 पनि हुने। के गर्ने त? कक्षा 1लाई एक ठाउँमा एउटा समूह बनाइदिने हो, कक्षा 2लाई अर्को ठाउँमा लगेर अर्को समूह बनाइदिने, 3लाई अर्को समूह हो। कक्षागत समूह बनाउन सकिन्छ यसमा है। कक्षागत समूह बनाई शिक्षण गर्न सकिने र कुन बेला उपयुक्त? विद्यार्थी सङ्ख्या कम भएको बेला र शिक्षक सङ्ख्या कम भएको अवस्थामा बढी उपयोगी हुने भनेर कुनै दुईवटा पोइन्ट, धेरै नलेख्नु होला। मैले चाहिँ यो चारवटा पोइन्ट किन लेखाइदिएको भन्दा पछि गएर केही गरिकन क्वेसन सोद्धा कक्षा शिक्षण भनेको के हो भनेर सोध्यो, कक्षा शिक्षण भनेको के हो भनेर सोध्यो, 2 मार्क्समा सोध्यो, बहुकक्षा सोधेन, अथवा बहुकक्षा मात्र सोध्यो, कक्षा शिक्षण सोधेन। त्यो बेलामा 2 मार्क्समा त कम्तीमा 3वटा 4वटा पोइन्ट त लेख्नु परिहाल्यो है। यसरी त्यो बेला चाहिँ आवश्यक पर्छ, त्यो कारणले गर्दा यो 4वटा पोइन्ट मैले लेखाइदिएँ। सबै सजिलो सजिलो पोइन्ट छ, तर यो पोइन्टहरू फेरि एकदमै चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू पनि हो। यति पोइन्टबाट बहुकक्षा शिक्षण भनेको के हो भन्ने कुरा चाहिँ प्रष्टसँग छुट्टिन्छ। ल, यसमा कुनै डाउट छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण सबैले बुझ्नु भएको छ नि है? यो पहिले पढेको भएर मैले धेरै एक्सप्लेन नगरेको है, पछि फेरि त्यो हामी कक्षामा पढिहाल्छौँ है। फर्स्ट पेपरमा हामीले अध्ययन गरिसकेका छौँ, यसलाई बिस्तारै लेखाउँदै चाहिँ गराउने कुरा भएन है, यतिर धेरै टाइम वेस्ट नगरौँ। अब के भनेको छ, तल्ला तहका कक्षामा कक्षा शिक्षणको प्रयोग गर्नुको कारण या प्रयोग गर्नुको फाइदा भनेको छ होइन। प्रयोग गर्नुको कुनै 3वटा फाइदा भनेको छ। मैले कारण भनेको छु, 3वटा फाइदा नै भन्नुपर्छ ल, जे भनेको छ त्यही हुनु पर्यो। प्रयोग गर्नुका यसरी यहाँ फाइदा भन्नु होला। तपाईँहरूले लेख्नुभएकै पोइन्टहरू हो है। शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध हुन्छ भन्ने कुरा त आउनु परिहाल्यो है, यो पोइन्ट त आउनु परिहाल्यो। मैले पनि एक्सप्लेन गरिनँ, किन एक्सप्लेन गरिनँ? मैले पोइन्ट थपेर लेखेँ नि त होइन, पोइन्ट मैले थपेर लेखेँ, तपाईँहरूले पनि पोइन्ट थपिदिनु होला, अलिक पोइन्ट थपिदिनुहोस् कि त एक्सप्लेन गरिदिनुहोस् यसलाई है, कि पोइन्ट थपिदिनुहोस् है त। दैनिक कार्यतालिका लचिलो हुने, विद्यार्थी मूल्याङ्कन गर्न सरल, बाल केन्द्रित शिक्षण, तपाईँहरूले लेख्नुभएको पोइन्टहरू हो, किनभने यो वास्तवमा हुने नै यही हो होइन, फरक भन्ने कुरा हुँदैन। अलिकति लेख्ने शैली फरक हुनसक्छ है, तर दैनिक कार्यतालिका लचिलो त्यो आउनै पर्छ, मूल्याङ्कन सजिलो त्यो पनि आउनै पर्यो है, बाल केन्द्रित शिक्षण त्यो आउनै पर्यो, विद्यार्थीको रुचि थाहा हुन्छ नि त शिक्षकलाई है, त्यही भएर बाल केन्द्रित विद्यार्थीको रुचि स्तर क्षमता अनुसार चाहिँ अध्ययन गर्न सकिन्छ, अध्यापन गर्न सकिन्छ। सुमधुरको कुरा लेख्नु परिहाल्यो, यो सबैको एउटै भइहाल्यो। अब त्यहाँ के भनेको छ, कक्षा कोठामा विविधता व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने प्रश्न थियो कि, उदाहरणसहित सुझाव प्रस्तुत गर्नुहोस्। ल, यहाँ कक्षामा विद्यार्थीहरूमा भएको विभेदलाई घटाउँदै सबैलाई समान अवसरको सिर्जना गर्ने गरी समावेशी र समतामूलक व्यवहार गर्ने प्रक्रिया नै विविधता व्यवस्थापन हो भनेर लेख्नु होला, अथवा सिधै यतिसम्म प्रक्रिया भन्ने मात्र लेख्नुभयो भने हुन्छ कि है। थोरै परिभाषा एउटा लेखिदिनुहोस् भन्न खोजेको मैले है। अब लेख्नै पर्छ भन्ने छैन, क्वेसनले मागेको छैन नि त। कक्षा कोठामा विविधता व्यवस्था भनेको के हो भनेर मागेको छ? छैन। नमागेको खण्डमा नलेख्दा हुन्छ है। टाइम म्यानेजमेन्ट एकदमै मुख्य कुरा हो हाम्रो। मैले चाहिँ लेखिदिएँ है, मलाई त टाइम म्यानेजमेन्ट गर्नै परेन नि, कति सजिलो छ मलाई है। जति टाइम लगाएर चाहिँ टाइप गरे पनि भयो मलाई त होइन। ल, यो यदि समय व्यवस्थापन गर्न चाहिँ सम्भव नभएको खण्डमा यो नलेख्नु होला, क्वेसनले मागेको कुरामा जानु होला सिधै। व्यवस्थापनका उपाय भनेको छ, कसरी गर्ने भनेको छ। ल, सबैभन्दा पहिला हाम्रो सुन्नुहोस् है, यो भाषिकतिर जानुभन्दा पहिला हेर्नुहोस् त, भाषाको व्यवस्थापन गर्ने उपाय धेरै धेरै छ नि त, विविधता त फरक फरक छ नि होइन। कति मार्क्सको यो? 5 मार्क्सको है, फरक फरक छ, त्यसैले छुट्टा छुट्टै लेख्ने कि। भाषिक व्यवस्थापन कसरी गर्ने, फरक फरक भाषाका विद्यार्थीहरू हुन्छन् कसरी गर्ने, लैङ्गिक व्यवस्थापन कसरी गर्ने, अपाङ्गगत व्यवस्थापन कसरी गर्ने, अपाङ्गता व्यवस्थापन, अनि सामाजिक सांस्कृतिक व्यवस्थापन कसरी गर्ने, फरक फरक हुन्छ नि त होइन। त्यसैले छुट्टा छुट्टै लेख्ने, एउटै पोइन्टमा एउटै प्याराग्राफमा नलेख्नु होला। अनि अर्को कुरा कहिलेकाहीँ हामीलाई छुट्टै पनि सोध्न सक्छ, भाषिक व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ है। त्यस्तो अवस्थामा पनि हाम्रो यो कुराहरू चाहिँ हामीले याद गर्न सक्छौँ, लेख्न सक्छौँ। सबैभन्दा पहिला त यो भाषिकमा जानुभन्दा लैङ्गिकमा जानुभन्दा अगाडि यो लेख्न सकिन्छ। सबैभन्दा पहिला कुन प्रकारको विविधता हो त्यो पहिचान गर्नु परेन। पृष्ठभूमिको पहिचान गरी सोही अनुरूप सिकाइ वातावरण सिर्जना गर्ने। यहाँ त माथि त विविधता मात्र भनेको छ, त त्यत्तिकै यतातिर जानु भएन। कुन प्रकारको विविधता हो त्यो पहिला पहिचान गर्ने र सोही अनुरूपको चाहिँ कक्षा चाहिँ वातावरण सिर्जना गर्ने। ल, पहिलो भाषिक व्यवस्थापन गर्ने उपाय कसरी गर्न सकिन्छ? मातृभाषा यकिन गर्ने, कुन भाषा उनीहरूले बोल्ने खासमा, किन बुझिरहेको छैन है? विद्यार्थीले नेपालीमा पढाएको किन बुझेन? न उसले घरमा तामाङ मात्र बुझ्ने, तामाङ भाषा मात्र बोल्ने, उसको मातृभाषा मात्र बोल्ने हो कि नेवार भाषा मात्र बोल्ने हो कि नेपाली बुझ्दै नबुझ्ने हो कि है? कुन भाषा हो त मातृभाषा हो, त्यो पहिला पहिचान गर्नु पर्यो, यकिन गर्नु पर्यो र सोही अनुसार मातृभाषा बोल्ने विद्यार्थीको तथ्याङ्क तयार गर्ने। कतिजना छन्? कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी तामाङ समुदायमै गएर पढाउनु पर्ने हुन्छ, हो, प्राय तामाङहरूको बहुल्यता हुन्छ। त्यस्तो ठाउँमा तामाङ भाषा बोल्ने मात्र हुन्छ, नेपाली नबुझ्ने हुन्छन् के, त्यस्तो समस्या पनि हुन्छ। अनि छेत्री बाहुनहरू एक दुईजना हुन्छन् होइन, उनीहरूले पनि तामाङ बोलिरहेको हुन्छ, तामाङ आउँछ उनीहरूलाई पनि, तामाङ समुदायमै हुर्केको हुन्छ नि त। अब के गर्ने त? तामाङ भाषामै पढाइदिने होइन, मातृभाषा शिक्षाको व्यवस्था गर्ने छ त हाम्रो पाठ्यक्रममा, छ कि छैन? छ। मातृभाषा बोल्ने विद्यार्थीको सङ्ख्याको आधारमा मातृभाषी शिक्षकको व्यवस्था गर्ने, मातृभाषी शिक्षकको व्यवस्था गर्ने, तामाङ भाषामा पढाउने शिक्षक नै व्यवस्था गर्ने, नेपालीबाट बुझ्दै बुझ्दैन होइन, के गर्ने त? मातृभाषालाई विषय र माध्यम दुवैको रूपमा प्रयोग गर्ने। विषयको रूपमा स्थानीय तहसँग समन्वय गरेर मातृभाषाको विषय पनि बनाउन सक्ने हो, त्यही माध्यमबाट पढाउन पनि सक्ने हो। मातृभाषा शिक्षणका लागि आवश्यक पाठ्यपुस्तक तथा अन्य शैक्षिक सामग्रीहरूको विकास गर्ने है, विकास गर्ने र लागू गर्ने।
अनि द्विभाषिक पाठ्य सामग्री विकास गर्ने, यो भनेको नेपालीमा पनि भएको, त्यही नेपालीको मुनि उनीहरूको भाषामा पनि भएको, एउटा दुईटै भाषामा भएको चाहिँ पाठ्य सामग्रीहरू विकास गर्ने र सोही अनुसार लागू गर्ने। ल यो भयो। अब तपाईँले पोइन्टहरू लेख्नु हुँदाखेरि सबै पोइन्ट नलेख्नु होला परीक्षामा होइन, समय व्यवस्थापन गरेर कुनै यो मध्येमा कुनै तपाईँले आइडिया लिने हो कि अहिले अब म इक्जाममा यो लेख्छु होइन, दिमागमा त आउँछ नि त कुनै न कुनै होइन, यो विषय माध्यम भन्ने, मातृभाषी शिक्षक व्यवस्था गर्ने भन्ने यही पोइन्टहरू लेख्नु भए पनि भयो कि है त। ल ओके, दुईवटा तिनवटा जति लेख्नु भए पनि पुग्यो। ल 5 मार्क्सको छ है, दुई तिनवटा व्यवस्थापन हुनु पर्यो। यहाँ फेरि लैङ्गिकको पनि लेख्नु पर्यो, त्यसैले समय व्यवस्थापन गर्नु पर्यो। लैङ्गिक व्यवस्थापन गर्ने उपाय है, छात्र छात्रालाई समान सिकाइ अवसर, यस्तो है त, सिकाइ अवसर दिने है, समान अवसर दिने, केटाहरू मात्र आऊ अगाडि, केटीहरू मात्र आऊ भनेर चाहिँ भन्नु भएन होइन, समान अवसर दिने। कार्य विभाजन र नेतृत्व हेरफेर गर्ने। कार्य विभाजन कहिलेकाहीँ कामहरू चाहिँ हामीले विभाजन गरिदिँदा होइन, कार्यतालिका भन्छ नि, विद्यार्थीको कार्य उत्तरदायी तालिका, जब चार्ट भन्छौँ नि, त्यो जब चार्ट हामीले बनाएर दिँदा कहिलेकाहीँ केटीहरूलाई बढी होइन, छात्राहरूलाई बढी चाहिँ काम पर्न सक्छ है, अनि छात्रहरूलाई चाहिँ कम काम पर्न सक्छ। त्यही एउटै मात्र राखिरह्यो भने के हुन्छ, विवाद गरेको जस्तो देखिन्छ, के अरे विभेद गरेको जस्तो देखिन्छ कि। त्यसैले के गर्ने त, यो जब चार्टहरू चाहिँ हेरफेर गरिरहने, कहिले बराबर कहिले एउटालाई बढी अर्कोलाई घटी होइन, त्यसरी फरक फरक पारिरहने। अनि विभेदयुक्त शब्दहरूको प्रयोग नगर्ने, केटाकेटी भनेर नछुटाउने, त्यस्तो शब्दहरू प्रयोग नगर्ने। अरू त के गर्न सकिन्छ कुनै भन्नु त, तपाईँहरूले पोइन्ट भन्नुहोस् त, लैङ्गिक व्यवस्थापनको कुनै उपायहरू थप के लेख्न सकिन्छ होला हामीले, अरू केही तपाईँहरूबाट पनि आओस् है। अर्को अपाङ्गता व्यवस्थापन। अपाङ्गता व्यवस्थापनमा पनि पहिला सुरुमा कुन प्रकारको अपाङ्ग हो भनेर पहिचान हुनु पर्यो है, त्यो माथि आइसकेको छ। कक्षामा विद्यार्थीहरूमा भएको विभेदलाई घटाउँदै तल है, कुन प्रकारको विविधता हो पृष्ठभूमि पहिचान गरी सोही अनुरूप सिकाइ सिर्जना गर्ने, सिकाइ वातावरण सिर्जना गर्ने भनेको छ। अपाङ्ग मैत्री शिक्षण सामग्री, कक्षा कोठा वातावरणको व्यवस्था गर्ने, जस्तै एउटा उदाहरण दिने होइन, दृष्टिविहीन विद्यार्थीको लागि के त श्रव्य सामग्री र स्पर्श सामग्रीको व्यवस्थापन गर्ने हो। कान नसुन्ने छ भने, बोली सम्बन्धी छ भने साङ्केतिक भाषा वा लिखित सामग्री है, कान नसुनेर बोल्न पो नसक्ने त होइन, हेर्न त मनमा नै पढ्न सकिहाल्छ नि। सो साङ्केतिक भाषा वा लिखित सामग्रीको व्यवस्थापन गर्ने अनि सबैलाई समान व्यवहार गर्ने, यति भएपछि भयो अपाङ्गता पनि हो किन। ल दृष्टिविहीन विद्यार्थीको लागि श्रव्य सामग्री, स्पर्श सामग्री, कान नसुन्ने बोली सम्बन्धी अपाङ्गता भएकोलाई साङ्केतिक भाषा, लिखित सामग्री है, आँखा कम देख्नेलाई अगाडिको कक्षामा राख्ने होइन, यी कुराहरू चाहिँ यहाँ आउनु पर्यो। ल यसमा यो पोइन्ट लेख्दाखेरि हुन्छ कि हुँदैन भन्ने खालको छ भने भन्नु होला। सामाजिक सांस्कृतिक व्यवस्थापन, यो भेदभाव गर्ने टाइपको वाक्यहरू प्रयोग गर्नु हुँदैन। एक अर्काको जात, धर्म, भाषा, रीतिरिवाजको सम्मान गर्न सिकाउने, कहिलेकाहीँ त्यो सेयरिङ गर्न पनि लगाउनुपर्छ है। जस्तै एकजना विद्यार्थीको चाहिँ उनीहरूको संस्कृति अनुसारको एउटा कार्यक्रम भयो होइन, संस्कार भइरहेछ, काम भइरहेछ है, उनीहरूको परम्परा झल्किने खालको एउटा चाडपर्वमा उनीहरूले मनाइरहेछ भने त्यहाँ उपस्थित भइदिने विद्यार्थीहरूलाई पनि लिएर होइन, आज हाम्रो कक्षाको फलानुको चाहिँ घरमा यो हुँदैछ, हामी जाउँ आज भनेर चाहिँ त्यहाँ सामाजिकमा अझ बढी हुन्छ होइन, उनीहरूले त्यहाँबाट पनि सिक्छन्। यसरी एक अर्काको जात, धर्म, भाषा, रीतिरिवाजमा परिचित हुने वातावरण बनाउने कसरी हुन्छ है, सेयरिङ गर्न लगाउने होइन। ल यी कुराहरू सामाजिकमा भयो। यो तिनवटा कुरालाई तपाईँहरूले समेट्न सक्नुहुन्छ है त। धेरै नलेख्नु होला, दुई दुईवटा पोइन्ट लेख्नु होला, दुई दुईवटा पोइन्ट लेख्नुहोस्, तर उत्कृष्ट पोइन्टहरू लेख्नु होला। अब थोरै तपाईँले तल लास्टमा प्रश्नको उत्तर सकेपछि निष्कर्ष थोरै लेखिदिनुहोस्। यसरी कक्षाकोठा सिकाइ सहजीकरण गर्दा सबै प्रकारको विविधतालाई सम्बोधन गर्दै बालमैत्री, सिकारु मैत्री, अपाङ्ग मैत्री सिकाइ वातावरण सिर्जना गरी शिक्षण सिकाइ कार्यलाई प्रभावकारी र व्यवहारिक बनाउन आवश्यक रहेको छ भनेर थोरै लेखिदिनुहोस्। अब यो निष्कर्षलाई तपाईँले जसरी भए पनि लेख्न मिल्छ। तपाईँहरू त्यसमा पनि बिस्तारै इम्प्रुभ हुँदै जानु भएको छ, लेख्नु भएको छ, सबैको राम्रो छ यो निष्कर्ष लेख्ने चाहिँ है। यदि नलेख्ने साथीहरू हुनुहुन्छ भने थोरै है, धेरै लामो लेख्नु पर्दैन। मेरो आज लामो भइरहेछ यो, यसरी लामो बनाउनै पर्दैन, एउटा लाइन थोरै लेखिदिनुहोस्, सकियो। समय छ भने त लेख्नु होला अलि बढी नै होइन। समय व्यवस्थापन गर्न नसक्ने साथीहरूले थोरै लेख्नुपर्छ, तर क्वेसन छोड्नु हुँदैन। हिजोको परीक्षामा क्वेसन छोड्नेहरू कोही हुनुहुन्छ? समय पुगेन मेरो त, मैले त क्वेसन छोडेँ नि सर भन्ने कोही हुनुहुन्छ भन्नु त? अरूले थाहा पाएर केही हुँदैन कि।
मेरो सर समय पुगेन।
अनि साथीहरूले के भने पनि मैले भने तपाईँहरूले जुन क्वेसनको एन्सर लेखिसकेपछि कति मिनट लाग्यो, जस्तो यो 5 नम्बरको प्रश्न गरेपछि तपाईँहरूलाई कति मिनट लाग्यो लास्टमा है, यहाँनिर यति मिनट भनेर जनाइदिनु होला यहाँनिर है त। कति मिनट लाग्यो, 20 मिनट लाग्यो भने 20 मिनट भनेर जनाइदिनुहोस् कपीमै है, थाहा हुन्छ कि यति लागेछ भन्ने कुरा थाहा हुन्छ होइन। त्यसरी लेख्नु होला तपाईँहरूले है। टाइम बिस्तारै बिस्तारै 18 मिनटमा झार्नुपर्छ बढी लागिरहेछ भने। यहाँ बबिताजीले टाइमै पुग्दैन भन्नुभएको छ है। तपाईँलाई आउँछ, सबै कुरा आउँछ, तर टाइममा लेख्न सक्नुहुन्न भने त्यो पनि एउटा असफलताको कारण हुनसक्छ। त्यसैले तपाईँले छोटो लेख्नुहोस्, प्रश्नले मागेको जति लेख्नुहोस् है, भूमिका बाँधेर नलम्ब्याउनुहोस्, त्यही नै हो, उपाय अरू केही पनि छैन। निरन्तर अभ्यास गर्नुहोला लेखाइमा। परियोजना कार्यको परियोजना विधि भनेको छ, परिचयमा थोरै लेखिदिनुहोस् यसरी है। 2 मार्क्सको छ, यसै यदि तपाईँसँग चाहिँ समय छैन भने 3टा पोइन्ट लेख्नुहोस् न, समय व्यवस्थापन गर्न गाह्रो हुन्छ भने 4वटै लेख्नुपर्छ भने चाहिँ सक्नुहुन्छ भने डबल लेख्नुहोस्, अङ्कको डबल पोइन्ट लेख्नुहोला, त्यसो गर्दा मार्क्स काट्ने सम्भावना हुँदैन सक्नुहुन्छ भने। यदि सक्नुहुन्न भने 3टा पोइन्ट, एउटा बढी थप चाहिँ लेख्नुहोला है। 2टा मार्क्सको 2टा पोइन्ट मात्र चाहिँ नलेख्नुहोला। कहिलेकाहीँ प्रश्नमै तोकेर 2वटा लेख्नुहोस् भनेको खण्डमा मात्र 2टा लेख्नुहोस्। यदि तोकेको छैन भने 2 मार्क्सको छ भने एक पोइन्ट बढी थप लेख्नुहोला। त्यसरी चाहिँ परीक्षकलाई आकर्षित गर्ने। ल अब अनि सक्नुहुन्न भने दुईटा मात्र लेख्न पनि पाइयो है। दुईटा मात्र लेखेर ठ्याक्कै चाहिँ ठिक्क ठिक्क लेखेर गयो भने पनि तपाईँहरू पास हुन सक्नुहुन्छ कि। यो सेकेन्ड पेपरमा छ नि, ए सजिलो लेखेपछि आइहाल्यो नि मार्क्स भन्ने हुँदैन नि। जस्तो हिजो नेपाली सरले भन्नुभयो नि, यो एक दुईवटा त्यो वर्णको त्यहाँ शब्द भन्नुभएको थियो, त्यसको ठाउँमा वर्ण प्रयोग गर्ने भन्नुभयो होइन। त्यस्तो त्यस्तो शब्दहरू पनि ख्याल गर्छ। यदि त्यस्तो शब्द ख्याल गर्ने हो भने उत्कृष्ट लेखेको मान्छेको पनि मार्क्स थोरै आउँछ है। मैले त सबै गरेँ नि भन्ने पनि फेल भइरहेको हुन्छ है। त्यसैले ठिक्क ठिक्क चाहिने कुरा त्योभन्दा बढी नलेख्ने हो भने पनि तपाईँहरूको ठिक्क पास मार्क्स चाहिँ आउँछ। पास मार्क्स आयो भने पनि मान्छे पास भइरहेको हुन्छ, के अरे सिफारिस भइरहेको हुन्छ, स्थायी सिफारिस भइरहेको हुन्छ। किन त्यस्तो भएको त? त्यही हो, धेरैजना फेल हुन्छ क्या सेकेन्ड पेपरमा। लगभग अस्ति हाम्रो 23% कि कति पर्सेन्ट निस्क्यो नि, अब 30% 40% भन्दा पास हुँदैन सेकेन्ड पेपरमा पनि, त्यही हो। ओके, यो मैले सबै भनिनँ है, यो तपाईँहरूलाई थाहा छँदैछ। भन्नुपर्छ मैले, भन्नु त कसैले एक्सप्लेन गर्नुपर्छ परियोजना विधि भनेको के हो भन्ने कुरा अगाडि हामीले भनिसकेका छौँ। ल, यो 2 मार्क्सको रहेछ, यो 2 मार्क्सको। अब यसको शिक्षण कसरी गर्ने परियोजना विधिबाट सामग्री विशिष्ट उद्देश्यसहित लेख्नुहोस् भनेको छ। 3वटा परियोजना कार्य भनेको रहेछ है, लेख्नुहोस् भनेको छ। कति मार्क्सको? 5 मार्क्सको रहेछ। विशिष्ट उद्देश्य पहिला यसरी लेख्नु होला, यसै गरी लेख्नु है विशिष्ट उद्देश्य। मैले यहाँ एउटा विशिष्ट उद्देश्य भनेर लेख्न पाएन छु है। विशिष्ट उद्देश्य भनेर लेख्नु पोइन्टमा विशिष्ट उद्देश्य भन्नुहोस्, ड्यास गर्नुहोस् अनि यो लेख्नुहोस्। यस पाठको शिक्षण पश्चात अथवा समयको अवधारणा र समयको नाप शिक्षण पश्चात विद्यार्थीहरू निम्न कुरामा सक्षम हुनेछन् है। समयको परिभाषा बताउन, समयको मापन गर्न, समयको एकाइ बताउन।
यही कुराहरू त हो नि, हो कि होइन? त कतिजनाको त्यो विशिष्ट उद्देश्य लेखेको पनि भएको छैन, यसै गरी लेख्नु होला है। सामग्री, आवश्यक सामग्री मैले यसरी लेखेको छु। अझ बेस्ट कपीमा लेख्दाखेरि यसरी लेख्दा नदेखिने रहेछ कि कुन कुन लेख्ने भयो, कतिवटा लेख्नु भयो नदेखिने रहेछ। हामीले जसरी भए पनि हामीले लेखेको कुरा चाहिँ परीक्षकलाई देखाउनु पर्यो। एकदम तपाईँले उत्कृष्ट शब्द राखेर एउटा पोइन्ट लेख्नु भएको छ बिचतिर भने त्यो बिचतिरको पोइन्ट त्यो परीक्षकले हेर्छ हेर्दैन थाहा हुँदैन कि। त्यसैले त्यसलाई हाइलाइट गर्ने तरिकाले होइन, बाहिर देखिने तरिकाले चाहिँ ल्याउनु पर्यो। त्यसैले यहाँ काउन्टिङ गरेर यतिवटा त लेखेछ भन्ने कुरा आओस् भनेर के गर्न सक्नुहुन्छ, यसरी पोइन्टमा एउटा स्टप वाच यहाँ, अर्कोमा सामान्य नाडी घडी, अर्कोमा भित्ती घडी, अर्कोमा मोबाइलको क्लक एप है, यसरी चाहिँ अर्को स्मार्ट वाच होइन, यसरी चाहिँ सिधा लेख्नु होला। यसो गर्दा के पनि हुन्छ, धेरै लेखेछ भन्ने पनि देखिन्छ क्या, कति पेज लेख्यो भन्ने पनि हुन्छ होइन। कसै कसैलाई पेज नाप्ने ऊ पनि छ कि, कोही परीक्षकहरू फरक फरक हुन्छ नि त, लक हो कहिलेकाहीँ त। त्यो पेज नाप्नेवालामा पऱ्यो भने फेरि होइन, त्यसैले यो पेज अलिकति बढाउने तरिकाले होइन यसरी चाहिँ पोइन्टमा लेख्नु होला। विधिहरूको सूची बनाउनुहोस् भन्दा यसरी नलेख्नुहोस्। एक नम्बरको यहाँ शिक्षण विधिहरू लेख्दाखेरि यहाँ एउटा, यहाँ दुईटा, यहाँ तिनवटा, यहाँ चारवटा, यहाँ पाँचवटा, यसरी उतातिर नलम्ब्याउने, तलतिर लेख्ने 1 2 3 4 5, यो 4 है, 6 गरेर लेख्ने। त्यसो गर्दा राम्रो पनि देखिन्छ है, अनि अलि पेज पनि धेरै देखिन्छ। अब शिक्षण सहजीकरण क्रियाकलाप प्रोजेक्ट वर्क भनेको छ है। मैले अस्ति एउटा गराएको जस्तो लागेको छ है, यो परियोजना कार्यमा आधारित एउटा कुन हो त्यो पिण्डको हो कि के को हो गराएको छु है, त्यही तरिकाले लेख्ने त हो नि। ए पदार्थ शिक्षण गर्दा परियोजना विधिबाट कसरी गर्न सकिन्छ भन्ने थियो। विद्यार्थीलाई निम्न विचारणीय प्रश्नहरू सोधी 2 मिनट मस्तिष्क मन्थन गराउने। यही कुरा नै हामीले अस्ति पढेकै कुरालाई मैले यहाँ जोडेको हो। तपाईँ घरबाट कति कति बजी विद्यालय आउनुहुन्छ, पहिलो घन्टी र दोस्रो घन्टी बिचको अवधि कति हुन्छ होइन, यस्तै प्रश्नहरू सोधेर चाहिँ मस्तिष्क मन्थन गराउने कुरा चाहिँ नछोड्नु होला। परियोजना विधि, परियोजना लेख्नुहोस् भन्दा पनि यो मस्तिष्क मन्थनलाई एन्टिसिपेसनमा लेख्नुहोला। एन्टिसिपेसनमा जहिले यो लेख्नुहोला है। फरक फरक खालको विधिहरू पनि छन् यहाँ। एन्टिसिपेसनमा के के गर्न सकिन्छ भन्ने कुराहरू म एउटा कक्षामा एकचोटि गराउँछु। मस्तिष्क मन्थन एउटा हो, यो सबैभन्दा मुख्य प्रमुख पनि हो। तपाईँहरूलाई कुन लेख्ने कुन लेख्ने हुन सक्छ भनेर मैले मस्तिष्क मन्थन मात्र गरिरहेको छु, हो यही लेख्नुहोला, यो बेस्ट पनि छ है। अब स्टेप 2 बिल्डिङ अफ नलेजमा, बिल्डिङ अफ नलेजमा परियोजना कार्य देखाउने हो। त्यसैले क्रियाकलाप 1 क्रियाकलाप 2 भन्नुभन्दा परियोजना कार्य 1 परियोजना कार्य 2 भन्नुहोला। क्रियाकलाप 1 क्रियाकलाप 2 भन्यो भने त्यो दुईवटा क्रियाकलापको एउटा परियोजना कार्य हो कि भनेर पनि मान्छेले त्यो चेक गर्नेले हेर्छन् है। एउटा क्रियाकलाप बराबर एउटा परियोजना कार्य हो कि होइन, त्यसो हुन्छन्। त्यसैले परियोजना कार्य 1 भनेर चाहिँ लेख्नुहोस्। त्यसमा सबैभन्दा पहिला यहाँ हाम्रो टपिकमा के छ भन्दा समयको नाप, समयको अवधारणा, समयको अवधारणा, समयको नाप। त्यसैले समयको अवधारणाबाट एउटा, नापबाट दुईटा गरे पनि हुन्छ, तीनवटा लेख भनेको छ। दुईवटा लेख भन्यो भने समयको अवधारणा विकास गर्ने एउटा परियोजना कार्य, समयको नाप विकास गर्ने अर्को एउटा परियोजना कार्य, दुईवटा भनेको खण्डमा। तीनवटा भनेको खण्डमा समयको अवधारणा एउटा, नाप दुईवटा, अवधारणा दुईटा, नाप तिनवटा। त्यसरी तपाईँले छुट्याएर गर्नुहोला। एउटै खालको चाहिँ बनाउन पाइँदैन है, त्यसो गऱ्यो भने मार्क्स दिँदैन। त्यसैले यहाँ समयको धारणा विकासको लागि एउटा मैले यसरी बनाएँ। अनि परियोजना कार्यमा तपाईँले छ नि कक्षा कोठाभित्र चाहिँ शिक्षकले सुरुमा समय भनेको के होला भनेर प्रश्न गर्दै उत्तर दिँदै छलफल गराउने भनेर त्यो छलफल गराउने कुराहरू विद्यार्थीले सुनिरहेको हुन्छन् अनि शिक्षकले चाहिँ भडबडाइरहेको हुन्छ। त्यो परियोजना कार्य होइन, विद्यार्थी आफैले गराउने के काम। मैले यहाँ म्युजिकल चेयर खेल भनेर छु, खेलको माध्यमबाट पढाउने भन्ने पनि आयो यहाँ। हेर्नु त, विद्यार्थीहरूलाई 4-5 जनाको समूहमा विभाजन। यो परियोजना कार्य प्राय दियो भने हामीले समूहगत रूपमा दिन सक्छ। यदि घरको लागि दिने हो भने त व्यक्तिगत दिने हो, कक्षामा दियो भने व्यक्तिगत दिनलाई समय हुँदैन, हो कि होइन? त्यसैले एउटा एउटा समूहलाई समूह बनाएर एउटा समूहलाई एउटा परियोजना कार्य दिने हो, अथवा एउटै परियोजना कार्य सबै समूहगत रूपमा दिने। ल, खेल मैदानमा लाने र म्युजिकल चेयर खेल खेलाउने। म्युजिकल चेयर खेलको सुरुवात र एक विद्यार्थी मात्र बाँकी रहने गरी खेल समाप्त हुने। सुन्नु त तपाईहरुले, यो म्युजिकल चेयरमा त के हुन्छ, एउटा एउटा चेयर घटाउँदै जान्छ, विद्यार्थीले हटाउँदै हटाउँदै जान्छ, हटाउँदै जाँदा अन्तिममा एकजना विद्यार्थी मात्र बाँकी रहँदा त्यो विद्यार्थी विनर हुने हो, हो कि? यसको सुरुवात र एक विद्यार्थी मात्र बाँकी रहने गरी खेलको समाप्त हुने घटना बीचको अवधिलाई समूहगत रूपमा निम्न एम चार्ट, तपाईहरुले टेबल नभन्नु होला ल, अस्ति मैले टेबल तालिका भनेको थिएँ, मैले त्यो बेला पनि भनेको थिएँ तालिका भन्ने ठाउँमा एम चार्ट र टी चार्ट भनेर लेख्नुहोस् भनेको थिएँ नि मैले। तपाईँलाई थाहा छ टी चार्ट भनेको? कसलाई थाहा छ भन्नु त? टी चार्ट भनेको के हो? टी चार्ट यसरी, टी भनेको यस्तै दुईवटा मात्र कोलम हुनेलाई के भन्छ? टी चार्ट भन्छ। फरक लेख्ने बेलामा हामीले टी चार्टमा लेख्न सक्छौँ। जस्तै ताप र तापक्रम बीच फरक शिक्षण गर्दा तपाईले कस्ता खालका क्रियाकलाप गर्नुहुन्छ भन्ने प्रश्न आयो भने अन्तिममा अब विद्यार्थीहरूलाई ताप र तापक्रमको बारेमा निम्न टी चार्टमा फरक देखाउने, टी चार्ट भन्नुपर्छ ल, तालिका नभन्नु होला, यस्तोलाई टी चार्ट भन्छ। अनि अर्को यम चार्ट भन्छ। यम चार्टमा चाहिँ के हुन्छ? यम चार्टमा यम भनेको यस्तै, यहाँ एउटा, यहाँ पनि यो छ नि, यो यस्तो हो, यहाँ अर्को, तीनवटा कोलम हुन्छ है। एम चार्टमा तीनवटा कोलम हुन्छ। सो एम चार्ट भनेको तीनवटा कोलम वाला, टी चार्ट भनेको दुईवटा कोलम वाला। ल अब यो क्रम सङ्ख्यालाई त गन्दैन नि त, यो त 1 2 3 कोलम भएन है। खेल सुरु हुने समय, खेल समाप्त हुने समय विद्यार्थीले नोट गर्छन् कि, अनि त्यसपछि अवधि 10:30 मा सुरु भएको 10:45 मा सकियो, 15 मिनट समयमा गेम सकियो। यही अवधि नै समय हो भनेर बुझाउनका लागि यो एउटा गेमबाट पनि बुझाउन सक्ने भयो, एउटा घटना र अर्को घटना बीचको अवधि है त। ल एउटा परियोजना कार्य भयो है। प्रत्येक समूहलाई टिपोट गरेको अवधिलाई कक्षामा प्रस्तुत गर्न लगाउने। हेर्नु है, परियोजना कार्य भनेको जहिले पनि बाहिर गरेर मात्र त्यो राख्यो भने त्यो परियोजना कार्य हुँदैन। मैले तपाईँहरूलाई बुझाएको थिएँ पहिला है। जस्तै फुल फुल्ने र नफुल्ने बिरुवा छुट्याउनको लागि एउटा बगैँचामा लगेर विद्यार्थीले छुट्याउन लगाइयो भने त्यो क्षेत्र भ्रमण कार्य हुन्छ, त्यो परियोजना कार्य हुँदैन। त्यहाँ गरेर त्यो कुरालाई टिपोट गरेर कक्षामा प्रस्तुत गर्नु पर्यो, बल्ल परियोजना कार्य हुन्छ भनेको थियो। कसरी छुट्टिन्छ त नत्र फिल्ड ट्रिप र प्रोजेक्ट वर्कमा, होइन? फिल्ड ट्रिप भनेको क्षेत्र भ्रमण भनेको चाहिँ कुनै क्षेत्रमै लगेर त्यहीँ सबै कुरा गराउने, त्यहीँ सिकाउने, त्यहीँ समाप्त गर्ने। तर यो प्रोजेक्ट वर्क भनेको चाहिँ त्यहाँ गराएको कुरालाई कक्षामा ल्याएर चाहिँ अझ विस्तृत पारेर प्रस्तुत गर्न लगाउने। त्यसैले कक्षामा प्रस्तुत गर्ने भन्ने कुरा नछुटाउनु होला है। ल यहाँ 15 मिनटको समय अवधि नै समय हो भनेर अवधारणा दिने। समयको अवधारणा दिनलाई यो क्रियाकलाप गराउन सकिँदो रहेछ है। तपाईँहरूले छ नि समयको अवधारणा कसरी दिइन्छ, शिक्षण सिकाइ क्रियाकलाप लेख्नुहोस् भने एउटा क्रियाकलाप नम्बर 1 मा यो लेख्न सकिँदो रहेछ है त, यो सम्झिने होला। म्युजिकल चेयर लेख्न सकिँदो रहेछ। अस्ति मैले बिहान र चाहिँ बिहान के अरे बेलुका सुत्ने र बिहान उठ्ने समयको अवधि नै समय हो भनेर चाहिँ भनेको थिएँ नि, हो त्यस्तै खालको ठाउँमा यो लेख्न पनि सकिने रहेछ, अझ राम्रो हुँदो रहेछ। अर्कोमा जाउँ, परियोजना कार्य 2 मा अब समयको नाप सिकाउने, त्योसँग सम्बन्धित प्रोजेक्ट वर्क है त। विद्यार्थीलाई 4-5 समूहमा समूह बनाउन लगाउनु होला है। परियोजना कार्यमा बनाई स्टप वाच वितरण गर्ने र कुनै एकजना विद्यार्थीलाई घुमिरहेको पङ्खाको स्विच अफ गर्न लगाई, कति समयपछि रोक्छ समूहगत रूपमा टिपोट गरी टी चार्टमा भर्न लगाउनुहोस्। यो चाहिँ टी चार्ट हो। अब एम चार्ट पनि थाहा रहेछ यो शिक्षकलाई, टी चार्ट पनि थाहा रहेछ भन्ने हुन्छ। मार्क्स त त्यहीँबाट आउने हो नि त, हैन? एम चार्ट, टी चार्ट। ल जस्तै समूह ए, समूहको नामाकरण गर्न सक्नुहुन्छ भने टाइम छ भने गर्नु होला, नत्र यसरी दिन सक्नुहुन्छ। समूह के अरे समूह ए 1 मिनटमा रोकियो, समूह बीले पनि 1 मिनट भन्ला हैन, समूह सीले कति भन्ला हैन, फरक फरक भन्ला। यदि फरक फरक भयो भने यसरी नाप्नुपर्छ है भनेर नाप्न सिकाउने। सुरुवातमा यहाँदेखि सुरु हुन्छ, त्यो पछाडि यहाँसम्म अन्त्य हुन्छ। यो बिचको समय माइनस गरेर निकाल्नुहोस् अनि यसलाई चाहिँ समय भनिन्छ, यति समय लागेको छ भनेर। यदि मिस्टेक छ भने, फरक फरक आयो भने त्यो बुझाउने त हो नि, होइन? ल, यसरी चाहिँ यस क्रियाकलापबाट समयको नाप सिकाउन सकिन्छ। यो एउटा एक्टिभिटी। टेबल चाहिँ बनाउनु होला। ल, परियोजना कार्यमा टेबल बनाउनुहोस् कि त फिगर बनाउनुहोस्, चित्र बनाउनुहोस् है। ल, यसरी टेबल, ट्याबुलर फर्ममा, टेबल फर्ममा गरेको कार्य, फिगर फर्ममा गरेको कार्य अथवा उयो समूहगत रूपमा गर्ने कार्य नै के हुन्छ? प्रोजेक्ट वर्क हुन्छ। अब स्टेप 3 मा मैले परियोजना कार्य 3 चाहिँ कन्सोलिडेसनभित्र राखेँ। तीनवटा भनेको थिएँ नि त, एउटा के अरे दुईवटा चाहिँ बिल्डिङ अफ नलेजमा अनि एउटा चाहिँ अन्तिममा कन्सोलिडेसन सुदृढीकरण चरणमा राखेँ। यसरी राख्न सक्नुहुन्छ। दिएको अब घरमा दिने हो यो चाहिँ, दिएको समयलाई कि घरमा कि कक्षामा गराउन पनि मिल्यो है। घडीको चित्र मार्फत प्रस्तुत गर्ने, 9 बजेकोलाई घडी बनाएर प्रस्तुत गर्न लाउने होइन, 9:45लाई घडी बनाएर चित्र कोर्नु सृजनात्मक कार्य पनि परियोजना कार्य हो। चित्र कोर्नु सृजनात्मक कार्य पनि परियोजना कार्य हो है त। ल, यसरी चाहिँ गराउन सक्नुभयो। ल, अब यस विज्ञान तथा प्रविधि विषयको शिक्षणमा प्रयोगात्मक विधि जत्तिकै परियोजना विधि पनि उत्तिकै महत्त्वपूर्ण भएकोले शिक्षण सिकाइलाई प्रभावकारी विद्यार्थी केन्द्रित बनाउन यो विधि प्रयोग गर्नु अपरिहार्य छ भनेर लेख्नु होला। ओके, ल, परियोजना कार्यमा यदि कुनै पनि शिक्षण सिकाइ गर भनेर आयो भने गर्न सक्नुहुन्छ। प्रोजेक्ट वर्कमा कन्सेप्ट बुझेपछि लेख्न सक्नुभयो है। भन्नु त गर्न सक्नुहुन्छ? के छ, गाह्रो लागिरहेछ? सुन्दर देख्दा सामान्य लाग्छ, लेख्ने बेलामा केही आउँदैन भन्नुभएको छ है। बिस्तारै इम्प्रुभ गर्दै जाने हो। दुईवटा कोठा बनाउनको लागि अलिक अहिले त केही गाह्रो छैन, लेख्ने बेला गाह्रो हुन्छ है। ल, हामीले जस्तो अस्ति पदार्थ भन्ने थियो नि, यो पदार्थ भन्ने त हामीले पढेको थिएन नि त, त्यही भएर हामीलाई गाह्रो भयो। मैले तपाईँहरूलाई छ नि यो परियोजना कार्यको प्रकार के अरे के भन्छ इक्जाम्पलहरू, उदाहरणहरू धेरै धेरै दिएको छु। नोट पाउनु भएको छ नि होइन? त परियोजना कार्यहरू लेख्नुहोस्, कक्षा 4 मा गर्न सकिने, कक्षा 5 मा गर्न सकिने, 4 का विद्यार्थीले दिन सकिने, 5 का विद्यार्थीले दिन सकिने भनेर धेरै दिएको छु मैले। सकेसम्म सबै पाठबाट पढ्ने तरिकाले हो, त्यस्तै त्यस्तै बनाउने हो है। तर प्रोजेक्ट वर्क चाहिँ सोध्न सक्छ है। परियोजना कार्यमा आधारित शिक्षणको फाइदा लेख्दै यो पाठ अध्यापन गराउन परियोजना कार्यबाट कसरी गराउन सक्नुहुन्छ भनेर सोध्न सक्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। ल, अब अर्को एउटा टपिक हामी गर्छौँ। ओके, एउटा सूचना तथा सञ्चार प्रविधि भन्ने छ है। हामी 8.1 मै छौँ, 8.1 मै छौँ हामी। किन हामी ढिलो भयौँ भन्दा मैले विज्ञानको त्यहाँ पाठ्यक्रममा दिएको मात्र नगरिकन विज्ञान पाठ्यक्रम 4 र 5 को विज्ञान तथा प्रविधि पाठ्यक्रमका तहगत विषयगत उद्देश्यहरू, पाठ्यक्रमको संरचना, मूल्याङ्कन गर्ने तरिका सबै बताएको छु। त्यसैले समय हामीलाई बढी लागेको हो है। ओके, त्यो कुराहरू पनि हामीले जान्नुपर्छ, कहिलेकाहीँ सोध्छ कि, त्यही भएर त्यो पनि मैले पढाएको छु है। बबिता म्यामको माइक अफ गरिदिनु होला।
ओके, सबैजनालाई क्वेसन लेख्नु होला है। हामी सूचना तथा सञ्चार प्रविधि भन्ने टपिकलाई कसरी शिक्षण गर्ने भन्नेतर्फ जान्छौँ। यहाँबाट पोहोर साल एउटा क्वेसन पनि आएको छ, फेरि पनि आउन सक्छ है। एउटा धेरै लामो नभइकन 5 मार्क्समा पनि सोध्न सक्छ। एउटा विज्ञान तथा प्रविधिको 5 मार्क्सको क्वेसन, अनि त्यसैसँग जोडेर अर्को एउटा यसलाई सूचना तथा सञ्चार प्रविधिबाट कसरी पढाउनुहुन्छ हैन, आइसिटीको सामग्री, आइसिटीको साधनहरू प्रयोग गरेर कसरी शिक्षण गर्नुहुन्छ, आइसिटीको साधनको विज्ञान शिक्षणमा के महत्त्व छ, यस्तो प्रश्नहरू अलिकति इम्पोर्टेन्ट छ है। आइसिटी इम्पोर्टेन्ट टपिक भएको कारणले गर्दा त्यसैले म दुईवटा क्वेसन गराउँछु, एउटा तपाईँहरूलाई होमवर्क दिन्छु, एउटा चाहिँ म यहाँ गराउँछु। होमवर्क दिएको पनि म पिडिएफमा राखिदिइहाल्छु, त्यहाँबाट बुझ्नु भइहाल्छ। ल ओके, प्रश्न नम्बर कतिमा जाउँ भने हामी त्यहाँ 3 भएको होला, प्रश्न नम्बर 4 हो कि। अस्ति हाम्रो लम्बाइ पछि समयको प्रश्न कति नम्बरमा थियो, कसैलाई याद छ? समय, लम्बाइ एउटा, पिण्ड 2, समय 3, समय 3 होला। अब सूचना तथा सञ्चार प्रविधि 4 नम्बर है त। प्रश्न नम्बर 4 भनेर लेखौँ। प्रश्न नम्बर 4। हतार त छैन नि, आज अलिकति बढी पढाउँछु ल, 6:30 सम्म गराउँछु म। प्रश्न नम्बर 4। केही भन्न खोज्नु भएको हो?
स्क्रिनमा केही देखिएको छैन।
ए अब ठिक छ?
हजुर ठिक छ।
ल प्रश्न नम्बर 4 लेख्नु होला। सूचना तथा सञ्चार प्रविधि भनेको के हो, कहिलेकाहीँ यो पनि सोध्न सक्छ, त्यसैले प्रश्नमा यो पनि लेखौँ। सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि भनेको के हो? यतिको अक्षर बुझ्नु भएको छ? सानो भइरहेछ कि? मेरो यो ल्यापटपको स्क्रिन त ठुलै देखिरहेछ है, तपाईँहरूको मोबाइलमा सानो देखिरहनु भएको छ कि? अलिक ठुलो लेख्न पाए हुन्थ्यो भन्ने खालको छ भने भन्नु होला ल।
छैन। ठिक छ सर।
ठिक छ ल। सूचना तथा सञ्चार प्रविधि भनेको के हो, एउटा प्रश्न है, यो पनि सोध्न सक्छ कहिलेकाहीँ। आइसिटी भनेको के हो भन्न सक्छ है। आइसिटी भन्नु होला है, यसलाई छोटकरीमा आइसिटी भन्छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। हामीले फर्स्ट पेपरमा पनि पढाएका छौँ। विज्ञान तथा प्रविधि, विज्ञान तथा प्रविधि शिक्षणमा आइसिटी छोटकरीमा लेखे ल, आइसिटी को महत्त्व उल्लेख गर्दै लेख्दै जानु होला ल। उल्लेख गर्दै कसरी प्रयोग गर्न सकिन्छ भनेर पनि सोध्न सक्छ नि होइन, कसरी प्रयोग गर्न सकिन्छ है। महत्त्व लेख्नुहोस् भनेर सिधै क्वेसन सोधेर 5 मार्क्स पनि सोध्न सक्छ। कसरी प्रयोग गर्न सकिन्छ त विज्ञान प्रविधिमा, के कामको लागि, त्यो पनि सोध्न सक्छ है। त्यसैले उल्लेख गर्दै प्रयोग गर्ने तरिका होइन, कसरी प्रयोग गर्न सकिन्छ भनौँ, कसरी प्रयोग गर्न सकिन्छ उल्लेख गर्नुहोस्, लेख्नुहोस्, तरिकाहरू लेख्नुहोस् होइन। ल ओके, यो प्रश्नको उत्तर आज यो एउटा चाहिँ गरौँ है।
यसलाई छुट्टै बनाउँछु ल, म स्टप गरौँ।